एक थरी मान्छेलाई तपाईलाई चित्त नबुझेको भरमा लगाएर थुनिदिने, अर्को थरी मान्छेलाई चाहिँ तपाईँ पोल्टोमा राख्ने, खल्तीमा राख्ने। कानुन सबैका लागि लागू गर्नुहोस्। अस्ति एकजना मन्त्री चीन जानुभयो, उहाँलाई सफाई, उहाँलाई खल्तीमा हाल्नुभयो, बाँकी रहेका मान्छेलाई चाहिँ तपाईँले थुन्नुभयो। जनता भड्केर सरकारका विरुद्धमा उर्लेर आयो जनसागर भने तपाईँलाई सिंहदरबारभित्र तपाईँ रहन सक्नुहुने छैन, तपाईँलाई बालुवाटारमा पनि सुरक्षित नहुने अवस्था हुनसक्छ। रवि लामिछानेलाई बयान लिने सिलसिलामा आज चितवन तनावग्रस्त छ। दुर्गा प्रसाईको स्वतन्त्रताको बारेमा, दुर्गा प्रसाईको वैयक्तिक अधिकारको संरक्षणको पक्षमा म जहिले पनि सती साल भएर उभिन्छु। हामीले धेरै पटक संविधान बनायौँ, धेरै पटक आन्दोलन गऱ्यौँ र हरेक आन्दोलनको एउटा अपेक्षा थियो कि यो देशलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने। पछिल्लो पटक 2072 मा संविधान आयो, त्यो संविधान आएको 10 वर्ष भइराखेको छ। संविधानले समृद्धि दिनुपर्नेमा यो संविधान कार्यान्वयनमै जान सकेन। यो संविधान आफैमा संविधानका लागि बोझ भयो र यो संविधान खारेज हुने, संविधानलाई चाहिँ नै खारेज गर्नका निमित्त सत्तासीनहरूका काम कारबाहीले योगदान गर्ने त्यस्तो खालको परिस्थिति बनेको छ। त्यसो भएको हुनाले मैले त दलीय व्यवस्थाको समर्थक हुँ, म लोकतन्त्रवादी हुँ। म लोकतन्त्रको स्थापनाको निमित्त 2-3 वर्ष 4 वर्ष म जेल बसेको छु। मैले लोकतन्त्रको अध्याय मैले अनुभवबाट पनि अध्ययनबाट पनि मैले सिकेको छु। आज मैले जे देखिराखेको छु त्यो लोकतान्त्रिक छैन। आज जे अभ्यास भइराखेको छ त्यो लोकतान्त्रिक पद्धति अनुरूपको छैन। संविधान हामीले बनाएका छौँ। संवैधानिक व्यवस्थाले के गर्छ भने मान्छेको मौलिक अधिकार भनेको पहिला बाँच्ने अधिकार हो, त्यसपछि स्वतन्त्रतापूर्वक हिँड्ने अधिकार हो। एउटा लोक कल्याणकारी राज्यमा, एउटा लोकतान्त्रिक पद्धति भएको देशमा व्यक्तिको स्वतन्त्रताको सजिलै अपहरण हुँदैन। तपाईँले भन्न खोजेको, तपाईँले अपेक्षा गरेको, तपाईँले मलाई डाकेको एउटा मूल प्रश्न के हो भने आज बन्दी अवस्थामा बसेका व्यक्तिहरूको बारेमा यो देशले सुन्ने गरिकन यो देशलाई सुनाउन सक्ने व्यक्तिले पनि बोल्नुपर्छ, त्यो कुरा तैँले राखिदिए हुन्थ्यो भन्ने भावनाले म यहाँ आएको। म चिन्दिनँ दुर्गा प्रसाईजीलाई, म चिन्दिनँ पर्सनल्ली, तर दुर्गा प्रसाईको स्वतन्त्रताको बारेमा, दुर्गा प्रसाईको वैयक्तिक अधिकारको संरक्षणको पक्षमा म जहिले पनि सती साल भएर उभिन्छु। उनलाई उनको स्वतन्त्रताको अपहरण गर्ने अधिकार सरकारलाई हुँदैन, सरकारलाई छैन। संविधानले दिएको व्यवस्थाको पालना गर्ने हो भने संविधानले स्वतन्त्रतापूर्वक हिँड्ने अधिकार, स्वतन्त्रतापूर्वक बोल्ने अधिकार छ। अब बोल्दाखेरि तलमाथि भएको छ भने गाली बेइज्जतीमा जान सकिन्छ, मुद्दा हाल्न सकिन्छ, क्षतिपूर्तिमा जान सकिन्छ, जेलै कोच्नु पर्दैन। पहिला सुन त्यसपछि थुन भन्ने एउटा आम कहावत छ कानुनमा। तपाईँले सुन्न पर्ने कुरा सुन्नुहोस्, चित्त बुझेन भने त्यसको विकल्प के छ त्यो हेर्नुहोस्। विकल्प रहित अवस्था छ र थुन्नै पर्ने भयो भने थुन्ने हो। आज त्यो स्थिति रविको मामलामा पनि देखिँदैन, प्रसाईजीको मामलामा, दुर्गाजीको मामलामा पनि देखिँदैन। त्यसकारणले स्वतन्त्रताको उल्लङ्घन हुने गरिकन एउटा लोकतान्त्रिक पद्धति सञ्चालन गरेको छु भन्ने सरकारले, सरकार प्रमुखले त्यो गर्न हुन्न। अब कतिपय कुराहरू आएका छन्। यो क्याम्बोडियावाला कुरा आयो, अगाडि साथीहरूले भन्नुभयो क्याम्बोडियाको कुरा, सतीलालसँग जोडिएको कुरा, एनसेलसँग जोडिएको कुरा, अनि त्यहाँ चाहिँ नि तपाईँको एजियाट कम्पनीमा सेयर भएका यी अनेक कुराहरू उठेका छन्। स्वतन्त्र प्रेसले उठायो, प्रेसले उठाउनु पर्ने कुरा व्यक्तिले पनि उठायो। उठायो भने यसमा के भएको हो, तलमाथि कहाँ छ, त्यो कुरा जवाब सरकारले दिनु पर्यो। सरकारको प्रमुखका हिसाबले केपी ओलीजीले दिनु पर्यो नि। केपी ओलीजीले लक्षित गरेर गरेका छ, उहाँले पनि सफाइ दिनु पर्यो। उहाँले भन्नु पर्यो कि यति यति कारणले होइन भनेर। आम जनतामा यो कुरा जब आएको छ भने यसको सिलसिलेवार श्रृङ्खलाहरू धेरै किसिमका भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भलाई हेर्दाखेरि पनि देखिन्छ। यो देशमा तपाईँले नसुनेको कुरा, नजानेको कुरा केही पनि छैन। यतिवाला घोटाला भयो अरबौँको, एमडीवाला भयो, वाइट बडीवाला भयो, भुटानी शरणार्थीवाला भयो, एनसेलवाला भयो, यी अनेकन घटनाहरू भए जसले भ्रष्टाचारको हालमा यो देशलाई डुबायो र ती कुनै पनि मुद्दाहरूको कानुनसम्मत तरिकाबाट त्यसको निरूपण भएन। नेपाली जनताले थाहा पाएनन् घोटाला कहाँ भएको छ, त्यो गर्ने कसले हो, कारवाही भयो कि भएन, दण्डित हुनुपर्ने मान्छे दण्डित भयो कि पुरस्कृत भयो, यो कुरा नेपाली जनताले जान्न पाएनन्। नेपाली जनताले जान्न पाउने अधिकार थियो। आज जे प्रश्न उठेको छ त्यसको पनि जवाफ दिन जसले पर्ने हो उसले जवाफ दिनु पर्यो। नाजायज भएको छ, कानुनको उल्लङ्घन भएको छ भने कुन कानुनको उल्लङ्घन भएको छ त्यसमा विधिसम्मत तरिकाबाट जानु पर्यो। असहमति छ भन्ने आधारमा व्यक्तिगत असहमतिका कारणले, व्यक्तिगत ईर्ष्याका कारणले, व्यक्तिगत स्वार्थका कारणले व्यक्तिको स्वतन्त्रताको अपहरण गर्नु भएन। म कानुनको विद्यार्थी, विधिको शासन लागू हुनु पर्यो। एक थरी मान्छेलाई तपाईँलाई चित्त नबुझेको भरमा लगेर थुनिदिने, अर्को थरी मान्छेलाई चाहिँ तपाईँ पोल्टोमा राख्ने, खल्तीमा राख्ने, अपराध गर्ने एक थरी मान्छे संरक्षित हुने, अर्को व्यक्ति शङ्काको कारणले शङ्काको भरमा अर्को व्यक्तिलाई लगेर तपाईँले जेलमा हाल्ने, यो काम गर्नुभयो भने यो व्यवस्था नै टिक्दैन। म त यो व्यवस्था टिकाउनुहोस्, यो पद्धतिमा सुधार ल्याउनुहोस्, यसमा तपाईँले आत्मसमीक्षा गर्नुहोस् र जनतालाई आधारभूत रूपमा कानुनको शासनको प्रत्याभूति गर्नुहोस् भन्ने पक्षमा छु। अब यो गर्नुहुन्न, बुद्धि आउँदैन भने स्वाभाविक छ जनता सडकमा उत्रिएको छ, अझ सशक्त ढङ्गले उत्रिन सक्छ। आजै भरतपुरमा आन्दोलन भएको छ। रवि लामिछानेलाई बयान लिने सिलसिलामा आज चितवन तनावग्रस्त छ, तरङ्ग उत्पन्न भएको छ त्यहाँ। भोलि यहाँ होला, पर्सि वहाँ होला। म एउटा कुरा निवेदन गर्न चाहन्छु, सरकार सचिएर अगाडि बढोस्। सरकारले गरेका गल्तीको निमित्त सरकारले पनि आत्मसमीक्षा गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। भएका यावत भ्रष्टाचारका मुद्दाहरूको चाहिँ छानबिन हुनुपर्छ। सहकारी पीडितहरूले पनि समाधान पाउनु पर्यो। व्यक्तिलाई थुन्नका निमित्त करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने, पीडितको पीडितै रहिरहने, यो पनि त न्याय भएन नि। त्यस कारणले यसको सम्बन्धमा सरकार गम्भीर होस्, संवेदनशील अवस्था छ। जनता भड्केर सरकारका विरुद्धमा उर्लेर आयो जनसागर भने तपाईँलाई सिंहदरबारभित्र तपाईँ रहन सक्नुहुने छैन, तपाईँलाई बालुवाटारमा पनि सुरक्षित नहुने अवस्था हुनसक्छ। त्यसकारणले परिस्थितिको गम्भीरतालाई चाहिँ बुझ्नुहोस्, परिस्थितिलाई सम्हाल्नुहोस्, जनताको अभिमतको चाहिँ कदर गर्नुहोस् र पक्षपात नगर्नुहोस्। कानुन सबैका लागि लागू गर्नुहोस्। अस्ति एकजना मन्त्री चीन जानुभयो, उहाँलाई सफाई, उहाँलाई खल्तीमा हाल्नुभयो, बाँकी रहेका मान्छेलाई चाहिँ तपाईँले थुन्नुभयो, यो न्याय भएन। त्यसकारणले म चाहिँ के भन्न आएको हो भने विधिको शासनको पालना हुनु पर्यो, सत्तासीनहरूले पनि गर्नु पर्यो, अरूले पनि गर्छन्, हामी गर्छौँ, कानुनको पालना हामी गर्छौँ। तपाईँले गर्ने कि नगर्ने प्रश्न यो हो। यदि कानुनको पालना हुँदैन भने निश्चित रूपमा चाहिँ विद्रोह हुन्छ। तर विद्रोह गर्नेलाई म के अनुरोध गर्छु भने तपाईँहरू असङ्गठित भएर गरिएको विद्रोहले परिणाम दिँदैन। एक ठाउँमा उभिनुहोस्, रवि पनि आउनुहोस्, परसाईजी पनि आउनुहोस्, नागरिक समाजका मान्छे पनि आउन्, बुद्धिजीवी पनि आउन् र पार्टीभित्र पनि हजारौँ मान्छेहरू असन्तुष्ट छन्, किनाराको साक्षी भएर बसेका छन्, वेट एन्ड सीको स्थितिमा बसेका छन्, उनीहरू पनि जम्मा हुन्छन् अनि त्यसले चाहिँ एउटा प्रलय सिर्जना गर्दछ, एउटा प्रलयको घडी चाहिँ निम्त्याउँछ र अनि परिवर्तनका निमित्त देश तयार हुन्छ भन्ने लाग्छ। यति कुरा निवेदन गर्दै मलाई डाक्नुभयो, तपाईँहरू आमन्त्रण गरेकोमा साथी आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।